हिउँदमा त पानीले भिज्या हुन्न, के भयो यो दाउरा पनि।
दाउरा नु बडाइले मुट्यो क्या।
नहसाउ फुपू, जात्रै नहसाउ।
गाउँ डुल्ने मात्रै नगरे है।
के गर्ने त अब,
कुकुर जस्तै।
रहर लाग्छ, अलिअलि खानु पनि पर्यो।
बोल्दैमा हाँस्दैमा मान्छे बिग्रिन्छ भन्ने हुन्न। अनि ती पनि म पनि सम्झना एकचोटि।
कहाँ होला फुपू, त्यो मेला मात्रै गए त हुन्थ्यो, त्यो झ्याप्ले एकारसँग हिँडिरहेको सुन्थेँ कि।
कसले भन त तिमीलाई त्यस्तो कुरा?
त्यही गाउँको तल्लो, त्यो तल्लो घरको फुपूको छोरी छ नि, त्यो बहिनीले भनिरहेको थिएँ कि।
घर बिग्रेपछि गाउँ समाज बिग्रिन्छ, गाउँ समाज बिग्रेपछि देश बिग्रिन्छ। हेर भरे तिमी पनि नजान्ने नबुझ्ने छैनौ ब, त्यत्रो अब 11-12 पढे मान्छे नबुझ्ने कुरा भइन। हुन त अब पहिला माओवादीहरू आन्थे, जान रक्सी खाने होइन, अर्को स्वास्नी लिने होइन भन्थे। अब हामी पनि अलिअलि सङ्गठनमा बस्यौँ ब।
फुपै पनि बस्नुभयो र?
मलाई पनि महिला सङ्गठनमा राखेका थिए भदै। महिला सङ्गठनमा राखेका थिए, कार्यक्रम जाने, यहाँ लिबी उठाने, गाउँ हो कहीँबाट माओवादी सेनाहरू आयो भने यहाँ गाउँमा बाँधिदिने, मेस चलाउने सहयोग गर्ने गर्थ्यौँ ब।
ए हामी
यहाँको यो गाउँको यो चैतीलेकको त जिम्मा मै त ल्याएको थिएँ त।
ए
विदेशबाट आउने बेला त तिमी त भर्खर ककाउलो भरभराउलो देखिन्थ्यौ, अझ त जाति खायौ क्या रक्सी, तिम्रो अनुहार पनुहार बिग्रिया छ हे।
के गर्ने फुपै, यस्तै हो, रात दिन चिन्ता छ, रात दिन दुःख छ।
चिन्ता नगर, चिन्ता नगर, स्वास्नी लोग्ने भएपछि विश्वास हुनुपर्छ एकअर्कामा। पानी भर्ने जर्किन पनि प्लास्टिकको, गाग्री पनि प्लास्टिकको छ त कतै।
अब गर्दा गर्दा मान्छे प्लास्टिकको हुन्छ फुपै।
मान्छे त के टोल बाजे हो प्लास्टिक होला अब। ढोकै जुल फाल्ला। पान थप्नु भएर
अँ, थोरो होला होइन मसै।
उम्ले साल्ने होला।
सिस्ना घोड्न लाग्नुभयो फुपू।
अँ भदै भदै कहाँबाट आउनुभयो भ?
अहो, म त गाउँ डुल्न लाग्यो फुपू।
गाउँ डुल्ने मात्रै नगरे है।
के गर्ने त अब,
कुकुर जस्तै।
रहर लाग्छ, अलिअलि खानु पनि पर्यो, खाइस लाग्छ फेरि।
बुहारीले भन्थे भ तिम्रा गाउँ डुल्ने जाँड खाने मात्रै गर्छौ गरे अझ त।
के गर्ने त, घरमा टन्ता हुन्छ फुपू।
टन्टा भयो भने जाँड रक्सी खाइकन कहाँ त्यो ऊ हुन्छ त, टन्टा हरान्छ त, झन् अर्को टन्टा भए आला त।
अब उँभो गति लाग्ने भन्दा उधो गति लाग्ने त होला हौ फुपू।
त्यस्तै खाने अनि बुहारीलाई पिट्ने गर्यौ भने त तिमीलाई त आमा समूहले मारेल्छन् भ।
बुहारीलाई त के पिट्ने र फुपू, मलाई बुहारीले झन्डै झन्डै पिट्छन्।
त्यो भने मात्रै होला, तिमी पिट्छौ गरे भाइ हौ।
कहाँ होला हौ फुपू, म त सानो भएर हो क्या, मलाई त खाने बेला त उहीँ पाइतला मुनि अचट्ने यस्तै हो फुपू।
साग सिस्ना खानुपर्छ भ। त्यो जान रक्सी अलिक कम खाए, अन्न खाए, खानै नखाऊ त्यहाँ भन्दिनँ म, सक्दिनौ भने अलिअलि खाऊ भ।
के गर्ने फुपू, पहिले त खान्न थिएँ, त्यो विदेश गएपछि तिम्रो बुहारी को कोसँग हिँड्यो, फोन गर्यो, के के भन्थे, अनि तन्ता भयो, अनि खान सिकेको त सिकेकै सिकेको भयो।
अँ त्यस्तो कहाँ होला त, बलै भन्छन् मान्छेको कुरा सुन्ने होइन हे। अरूले त अब तिमी पनि विदेशमा राम्रो कमाइ छ गरे भन्ने सुन्थ्यौँ बा हामी पनि। कमाइ राम्रो भए देखिकन छुटानेमा लाग्छन्, बजानेमा लाग्छन्, गाउँले कुरा सुन्ने होइन हे भरे। मेरो सिस्नाल फाल्लो
आगो मार्गो फुपू,
पुगिहाल्छु भरे के हुन्न। के अरे त्यो गाउँले कुरा सुन्ने होइन त भरे, कि भएपछि त हामी आमा समूह छौँ ब, हामीले देखेल्छौँ, हामीले भनेल्छौँ त। अनि त्यो अरूको त्यस्तो लैनो कुरा सुनिकन लैनको कुराले राजाको कोट ढल्छ भन्छन् त, त्यस्तो हुन्छ भए भरे सुन्ने होइन भ।
के गर्ने फुपू,
यदि बुहारी त्यस्तो लागे पनि तिमीले जान रक्सी खाइकन कहाँ समस्या समाधान होला त। अनि यहाँ अहिले त गाउँमा आमा समूह छ, अनि तल वडापालिकामा कुरा राखे पनि भयो। अनि त्यो जान रक्सी खाइकन त झन् तिम्रो ज्यान झन् सुकिन मर्न लाग्छौ, झन् सुके लौला हे।
खुब माया गर्थे फुपू तम्रो बुहारीलाई।
अँ
बुहारीको चालढाल राम्रो सुनिएन। अनि त्यसपछि अब भन्ने मान्छेले त्यस्तै भने, कहाँ कहाँ हिँड्छ, को कोसँग हिँड्छ, मेला जान्छ, बजार जान्छ, यस्तै गऱ्यो। पैसा सैसा मैले फुर्मास गरेँ जस्तो लाग्यो। अनि त फर्केर आइयो। फुपू
बुहारीलाई हम पनि सम्झाम्ला भ, त्यस्तो गरे त म देख्न। अहिले त अब खै जमाना यस्तै छ, मोबाइल आएछ, फेसबुक चलाउँछन् सबैले। अब मेला खेला पनि खै त अलिअलि उमेरवाला मान्छे हिँड्ने त भए, बोल्दैमा हाँस्दैमा मान्छे बिग्रिन्छ भन्ने हुन्न। अनि ती पनि म पनि सम्झना एकचोटि।
कहाँ होला फुपू? त्यो मेला मात्रै गए त हुन्थ्यो, त्यो झ्याप्ले एकारसँग हिँडिरहेको सुन्थेँ कि।
कसले भन त तिमीलाई त्यस्तो कुरा?
त्यही गाउँको तल्लो, त्यो तल्लो घरको फुपूको छोरी छ नि, त्यो बहिनीले भनिरहेको थिएँ कि।
दिटो है, हामीलाई थाहा भएन त्यो पनि, ती पनि म सोध्न।
खै फुपूले लुकाउनुहुन्छ कि कुरा पनि?
म किन लुगाम्ला त कतै किन लुगाम्ला, लुगान्न आफ्नै भदै बुहारीको कुरा किन लुगाम्ला। अब मेला खेला त उमाउने केटा त भैया अलिअलि जान्छन्, साँच्चै भन कि बलै भन त्यो बैनाले म सोधौँला। अनि जे जस्तो भए पनि घर छोडिकन हिँड्या छैन, तिम्रै पर्खाइमा बस्या छ, ती मान्छे घर राकन ढाकन गरेको छ तै बिचरा सासू ससुरालाई पकाइकन खुवाछ, त्यहाँनु गाउँघर इष्टमित्र राख्या छ, ग्वाला बनपाखा गएकै छ। तिमीले पनि त्यस्तो बाङ्गो मन नगराऊ। एकचोटि म राम्रो सर सम्झना बुहारीलाई, बरु तिमीले पनि जान रक्सी खाने त्यो बुहारी कुट्ने काम नगर, मिलिकन जाने पटो।
अब के गर्ने त फुपै, उहाँ विदेशमा राम्रो कमाइ भएको थियो, राम्रो कमाइ हुँदाहुँदै यहाँ कुरा सुनेर आइहालेँ।
तिमी पनि नबुझ्ने।
म त एक छक्का लगाइदिउँ भनेर आएको,
हट, त्यस्तो गर्ने होइन भने कहाँ होला।
फेरि मन सम्हालेँ फुपू।
त्यस्तो गरिन् त आफैलाई घाटा अर्कैलाई घाटा। त्यस्तो बुहारी अरू साथ लाइए भने तिमी यति राम्रो छौ अर्को पाल्छौ, ती पनि त्यस्तो किन गर्नन्, लागेका छैनन्। अनि घरबार बिगार्ने होइन, समाज गाउँ समाज घर बिग्रेस गाउँ समाज बिग्रिन्छ, गाउँ समाज बिग्रेपछि देश बिग्रिन्छ। हेर भरे तिमी पनि नजान्ने नबुझ्ने छैनौ भ, त्यत्रो अब 11-12 पढे मान्छे नबुझ्ने कुरा भइन। अनि तिम्रो रिसलाई मार, जान रक्सी नखाऊ, बरु विदेश त्यस्तो शङ्का लाग्छ भने नजाऊ, अब अलिअलि कमाइ ल्याउला, यहीँ आफ्नै गाउँठाउँमा कुटो कोरालो गरिन खाम्ला। अनि अहिले त बाख्रा पालन गरे पनि राम्रै छ, भैँसी पालन गर्ने, घिउहरू उत्पादन गरिन तल डाङपाई पठाए पनि हुन्छ। सबै यहीँ बसौँला, गाउँघर इष्टमित्र हेराहेर फेराफेर गरौँला, अब विदेश नजाऊ त्यस्तो हुन्छ भने।
अब पहिला माओवादीको पालामा त राम्रै थियो फुपै, अहिले त मान्छे सबै के भयो के भयो, वैराग्य क्या।
त्यो पिठा राखिदिनुहोस् त।
हो हुन त अब पहिला माओवादीहरू आन्थे, जान रक्सी खाने होइन, अर्को स्वास्नी लिने होइन भन्थे। अब हामी पनि अलिअलि सङ्गठनमा बस्यौँ भयो।
फुपै पनि बस्नुभयो र?
मलाई पनि महिला सङ्गठनमा राखेका थिए भदै, महिला सङ्गठनमा राखेका थिए, कार्यक्रम जाने, यहाँ लिबी उठाने, गाउनु कहीँबाट माओवादी सेनाहरू आयो भने यहाँ गाउँमा बाँधिदिने, मेस चलाउने सहयोग गर्ने गर्थ्यौँ भयो।
ए हामी
यहाँको यो गाउँको यो चैती लेकको त जिम्मा मैले ल्याएको थिएँ त।
ए फुपै पनि काम गर्नुभएको रहेछ। हामी त, म त बाउले यहाँ नपढ्ने, यहाँ पढेपछि माओवादी भइहालिन्छ भन्नुभयो, अनि तलतिर गएको घोराइतिर।
तिम्रो घर ऊ फेरि दाजु फेरि उ भए भयो उहिले जमानाको जिम्माल क्याउ बाठो भइकन तिमीलाई उनीहरूलाई पठाइले भयो।
त्यही त,
खै हाम्रो छोराछोरी त बिग्रिए बडै हिँड्नु पढ्दा पनि पढ्नन्, त्यस्तै डुल्ने खाने भयो नि। अहिले त उही हामै जस्तो हलो जोत्ने खाने त भयो भयो, के गर्ने र खै।
के गर्ने फुपै, अलिअलि पढे पनि उही विदेश जानुपर्ने रहेछ, यस्तै भयो।
अँ त कतै जागिर पनि खै कतिवटालाई पाइयोस् र, जागिर पनि पाइन्न भन्छन् पढिहाल पनि। मेरो छोराछोरीले त झन् त्यो 6-7 6-7 पढ्ने छोरले भयो, भरेहरूले त पढाएको छौ र जागिर खाएनौ र बाहिरतिर गयौ, जहाँ भए गरिन खाने त हो तै भदै ठिकै छ। तिमी गर्छौ नाना?
अँ बहिनी, यहाँ गोर्नु लाछु।
म गोरेल राम्रो
पुट्टायो क्या हो फुपू,
अँ के भदै यस क्यामा हाने थुट्टर त पट्टाने मात्रै गर्छ भने बोल्दा पनि बोल्दिनँ राम्रो छ त।
हिउँदमा त पानीले भिज्या हुन्न, के भयो यो दाउरा पनि।
दाउरानो बडाइले मुट्यो क्या।
नहसाउ फुपू, जात्रै नहसाउ। अर्को फुपू आजकल राम्रै छौ?
अँ बडाइ राम्रै छु।
अनि मेरो जे
के गर्ने हौ, आजकल त भेटघाट पनि धेरै हुन्न, कहाँ आफ्नो काममा हुन्छ।
क्या बधाई, आज दौडौको भेट भयौँ।
यिन मेरो जिठिनी त सोझो छन् के बढे तिम्रो फुपू त। अब मेरो जिठिनी भएपछि यिन पनि तिम्रै फुपू जस्तै हुन् अब।
हो त फुपू।
अनि अलि सोझो छन्, मस्तै सोझो छन्, के गर्ने उनको मेरो जेठाजु बेमान भइकन कतै विदेश गइकन फोन पनि गर्दैनन्, कता कता गयो अनि यिन त सोग्या जस्तै
ए कहिले हो र फाजु गएको?
मस्ती भयो। ए 8-9 वर्ष भयो मलेसिया गया हुन् भयो। अनि उहीँ कोटहरू निसत लाग्यो कि कता गयो त खै फोन पनि गर्दैनन् भन्ने त उनको सङ्घहरूले त यहीँ देखिन्छ, भेट हुन्छ भेट हुन्छ भन्छन् ब, फोन गराइदेऊ भन्दा पनि मान्दैनन्।
ओहो,
हटनी के गर्ने र खै त्यस्तो पो छ,
यस्तै हो फुपू, ए कसैका स्वास्नी लाग्ने, कसैका लोग्ने लाग्ने, यस्तै हो।
के गर्ने र भरे खै त।
कस्तो जमाना आयो, कस्तो जमाना यस्तो।
के कतै अहिले त बुटुन पहिला माओवादी हुने बेला न हान्ने बेला त्यस्तो गर्न पान्न थियो भयो, सबैले हान्छन् भनिकन कारबाही गर्छन् भनी चेतिकन त्यस्तो गरिदिन्थ्यो भयो भरे।
के फुपू,
अहिले त अब मन लाग्दै भयो ब।
अब जमाना पनि के आयो फुपू, के आयो।
के भरे हिँडे सिस्ना गर्छु नि तिन फुबरैले ढिलो खाइकन फटाफट हमला भयो भरे ग्वाला जाने छु म पनि।
खै त फुपू, म त झोक चलेर निस्किएको घरबाट, अब मासतिर डुल्न जानु पर्यो भनेको।
झोक चलाउने होइन, डुल्ने होइन, घर छ भक्कै आफ्नो काम गर्ने भयो। बुटुन ग्वाला गयो भने जाम्ला, दिउँसो सेउला खेर्न जाने भन्ने मेरो नानाले, नाना ग्वाला गयो भने फुबरै सेउला खेर्न जाम्ला भयो।
हुन्छ फुपू,
डुल्ने होइन, म फुबुल पनि त वचन खानु पर्यो हे तिमी भरे भने जति नगर।
के गर्ने फुपू, यस्तै हो। आजकल त धेरै दिन भयो कि डुल्न लगाएको, अब बाणी पर्ला जस्तै भइसक्यो भयो त।
विदेशबाट आउने बेला त तिमी त भर्खर ककाउलो भरभराउलो देखिन्थ्यौ, अझ त जति खायौ क्या रक्सी तिम्रो अनुहार पनुहार बिग्रिया छ हे।
के गर्ने फुपू, यस्तै हो। रात दिन चिन्ता छ, रात दिन दुःख छ।
चिन्ता नगर, चिन्ता नगर, स्वास्नी लोग्ने भएपछि विश्वास हुनुपर्छ एकअर्कामा, अनि विश्वासभन्दा ठुलो अरू केही छैन। विश्वास नगरेर शङ्का गर्न लाए त अब मान्छे तिमी हिट हान्ने बेला पनि पर कहीँ अरूसँग बसियो कि भन्ने हुन्छ। त्यो पल्ले आफूलाई चिन्ता मात्रै हो, शङ्का गरिने कामै छैन कहिलेकाहीँ बरु।
यो आगुन किन बल्दैन त, कालो मात्र हुन्छ।
के नाना,
यो आगुन के भयो पुत्तल्छ बल्दैन। राखेको छ।
नाना नुन लागेर हुन्छ, नुन हालौँ।
अहिले
त्यसलाई बहिनी
पाकको फुवै,
भरे अब पाकियो, कुरा गर्दा गर्दै हिँडेँ पाक्दा पाकियो भयो।
म त माथि कहाँ जाने भनेको।
बस अब हिँड ढिलो खाइम जाउला। सिस्ना गोड्या छु, साग सिस्ना पनि खानुपर्छ क्यौ,
राम्रो लाग्छ फुपै मलाई त यो खुब राम्रो लाग्छ।
राम्रो मान्छौ नि भरे
खुब राम्रो लाग्छ फुपै,
लागेको छ नुन, नुन पनि लागि छ, राम्रो भएको छ सिस्ना त पाको।
खुब राम्रो भयो।
अनि अब हिँडो ढिलो बनाउँला भयो, अनि खाइकन सबै फाटाफाट हमला।
हुन्छ फुपै।
पस्ला फेरि
कति ऊ हो त यार गुरु, यो खौना पनि उहिले जमानामा दौलत कामिल कुट्या खौना हो अब बढै जति सिप छ यो बनानेको त।
जमानाको खाउना त
क्या राम्रो त राम्रै रहेछ फुपै उति बेलाको जमानाको।
के भरे राम्रो राम्रो बनाइदिएको छ। यो फलामको खौनामा पकाइ खाएपछि के आइरन भन्ने पाइन्छ गरे के हो, बढेहरूले थाहा पान्छ पढ्या लेख्या मान्छे
हो त फुपै, पढ्ने बेला त त्यही जान्थ्यौँ के अरे फुपू, थाहा पाउँथ्यौँ के अरे, के गर्ने।
ती भन्छन् ब।
आजकल त आइरन न साइरन, सिलपटे भाँडामा खाने भयो।
के जम्मैले अल्दा सिलबटको भाँडा हुना हुना अल्दा प्लास्टिक पो ल्याछन् भरे, हलुङ्गो हुन्छ गरे, सङ्गो पर्छ, सस्तो पर्छ गरे।
के फुपै,
अनि ऊ पानी भर्ने जर्किन पनि प्लास्टिकको, गाग्री पनि प्लास्टिकको छ त हौ कतै।
अब गर्दा गर्दा मान्छे प्लास्टिकको हुन्छ फुपै।
मान्छे त के टुर बाजे हो प्लास्टिक होला अब। मान्छे त के प्लास्टिकको होला, कुरा त बानी बेहोरा मान्छे त उस्तै प्लास्टिक जस्तै भ्या छ भरे। के गर्ने,
हल्को भयो क्या फुपू, हल्को, सबै हल्को भइसक्यो।
के गर्ने र भरे, यस्तै छ। अब दुःख सुख जे भए जिन्दगी कटानै पर्यो। अचेल त जाडो पो लाग्छ है भरे।
जाडो छ फुपै, जाडो। अब मङ्सिर पौषमा त जाडो हुने नै भयो फुपै।
के भरे कप खिचाउला भरे, अहिले यहाँ ढिलो बनाइस खिचाउला ब।
हुन्छ फुपै,
तिम्रो रिल पनि सकिला हुइरहन्थ्यो अहिले।
हुन्छ फुपै। फाजु कहाँ गएका छन् फुपै?
तिम्रो फाजु त अझ त माथि लेक पाइ चिरान गर्न बग्या छन् भरे, डार चिर्चन गरे ब।
ए कसै घर गराइरहेछन् के हो नि?
अह त्यो पर गोफले आऊ बाबैको घर बनाउने हुन् रे ब।
ए
हटन तिनीहरूले डार चिर्ने भन्थ्यो नि, हटन जबै खाइपिकन 500 550 ध्यारिनु गर्छन् क्यौ भरे।